Welcome or welcome back to my channel. Hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अन्त म चाहिँ अब धेरै दिन बाद फेरि आज चाहिँ भ्लग गर्दैछु। अन्त आज म जस्ट नुहाएर बसिरहेको छु हो। आज चाहिँ फ्राइडे, मेरो छुट्टी पनि छ। अन्त अब चाहिँ म नुहाएर रेडी भएर चाहिँ एकछिन मार्केट जानु आँटेको हो। एकछिन सब्जीहरू किन्नु छ, एकछिन मार्केट गएर आउँछु साथीहरू। छिटो छिटो गरेर आज चर्च पनि जानुपर्ने छ। अन्त म चाहिँ आज सबै रुमहरू सफा गरेर, लुगाहरू धोएर, एक सेट लुगा धोएर अझै धुनु छ। आजको दिन चाहिँ यसरी बित्यो हो। अब 3 बज्नु आँटेको छ। अब चाहिँ म निस्किन्छु मार्केटको लागि। छिटो छिटो गर्नुपर्ने हुन्छ, किनभने मेरो आज चर्च पनि जानुपर्छ। त्यही भएर चाहिँ गाइस, छिटो छिटो गरौँ, अहिले भेटौँ। म चाहिँ मार्केटबाट पनि आइसकिसकेँ। अन्त मेरो सपिङहरू गरेँ हो, एक दुईवटा सामान थियो, त्यही फ्रुट्सहरू, सब्जीहरू, प्याज, टमाटर, त्यो सबै गरेर आएँ। अन्त मैदा पनि ल्याएँ, आलु ल्याएको छु, किनभने चाहिँ आज चाहिँ मलाई आलु मोमो ट्राई गर्नु मन पऱ्यो विथ चिज होइन। मैले अस्ति भर्खर एउटा भिडियो पनि हेरेको थिएँ नि त, त्यही भएर मलाई कस्तो खाउँ खाउँ लागिरहेको थियो होइन। त्यही भएर आज मेरो छुट्टी पनि हो, त्यही भएर बनाएर खान्छु होइन। आज ट्राई गर्छु, किन म एक्लै पनि छु होइन। आज जस्ट कम्ती बनाउँछु, बादमा राम्रो भयो भने चाहिँ म साथीहरूसँग फेरि बनाएर खान्छु होइन। अन्त आजको लागि चाहिँ फेरि म आलु मोमो बनाउँछु हो। अन्त अहिले चाहिँ ओ my God, 3:45 भइसक्यो हो, 4 बज्नु आँटिसक्यो। छिटो छिटो गर्छु, सबै रेडी डोहरू बनाइराख्छु, स्टफिङ्सहरू सबै काटेर म सबै रेडी बनाइराख्छु हो। अहिले मेरो 5:30को चर्च पनि जानुपर्छ। आज चाहिँ फ्राइडे हो, क्रुसको बाटो हुन्छ नि त, त्यही भएर चाहिँ म चर्च जानुपर्ने हुन्छ। त्यही भएर आज सबै रेडी गरिराख्छु। अन्त आएर चाहिँ छिटो छिटो बनाउँछु। ओके गाइज, अन्त आज चाहिँ म अलिकति अब मेरो होम रेमेडी यसो स्किन केयर पनि गर्नुपर्ने छ, निकै भयो। त्यही भएर चाहिँ अब एकछिनमा सबै रेडी गरेर चाहिँ भेटौँ ल गाइज, बाई। चाहिँ यो सबै किनेँ हो, मेवा, यो मैदा ल्याएको छु, अलिकति आधा केजी ल्याएको छु, किन म राख्दिनँ नि त, बेसी म खाँदिनँ पनि। त्यही भएर यहाँ आलु ल्याएको छु, प्याज, यो बिन्सहरू ल्याएको छु, अदरक, यो सबै ल्याएको छु हो। अन्त अब चाहिँ म रेडी गर्छु, बाई। यो चाहिँ डो पनि रेडी छ। अन्त यहाँ स्टफिङ चाहिँ किमाहरू पनि सबै रेडी छ। अन्त अब यसलाई चाहिँ म छोपिराख्छु, अहिले यिस्ट लगाइरहेको छु नि त हो। अन्त यसलाई चाहिँ अहिलेको लागि छोपिदिइराख्छु। गाइज, मेरो चाहिँ यति भयो हो। एउटा सुन्तलाको बोक्रा, अन्त 2 चम्चा दही, अन्त 1 चम्ची घरको मह। अब यसलाई चाहिँ म ग्राइन्ड गर्छु। मेरो प्याक चाहिँ रेडी भयो। अब चाहिँ फेस वास गर्छु हो। टक्कै फेस वास गरेर चाहिँ लाउँछु। गाइज, मेरो चाहिँ यतिको लागिसक्यो हो। अब चाहिँ यसलाई चाहिँ 20 मिनट्स वेट गर्नुपर्छ, एकछिन ड्राई हुनु दिउँ, अन्त भेटौँ। लु, let's keep it for 20 minutes हो। अन्त एकछिन राखेर चाहिँ मुख धुनुपर्छ। चाहिँ फेस वास पनि गरिसक्यो हो। अब चाहिँ लाउनुपर्छ के भन्छ मोइस्चराइजर, सनस्क्रिन। छिटो छिटो गर्नुपर्ने हुन्छ, 5 बजिसक्यो। सो
अब चाहिँ मोइस्चराइजर लगाउँछु। म चाहिँ सबै प्लमकै युज गर्छु, प्लमको। सनस्क्रिन, यो पनि प्लमकै हो।
गाइस, मेरो चाहिँ यतिको टल्किँदैछ ल अनुहार चाहिँ। त्यस्तो राम्रो त भएको छैन, तर पनि हल्का हल्का ग्लो आएको जस्तो भइरहेछ। तर यो चाहिँ साँच्ची नै राम्रो हुन्छ प्याक चाहिँ, तपाईँहरूले लाउन सक्नुहुन्छ। सो अब चाहिँ मलाई ढिलो हुनु आँटिसक्यो, 5:20 हुनु आँट्यो। सो म चाहिँ अब रेडी भएर चाहिँ निस्किन्छु। रेडी त भइसकिसक्यो, अब कपालहरू मिलाएर चाहिँ सी you guys later. म चाहिँ पुगेँ चर्च हो, चर्च चाहिँ उपर छ, मान्छेहरू जाँदैछ। ल अब चर्च सकेर चाहिँ भेटौँ ल। Back to my room guys. बाहिर चाहिँ पुरा गरम छ, पसिना पसिना भयो। मालबजारमा पनि गरम स्टार्ट भयो गाइस। अब चाहिँ अहिले यतिको छ, अब मेन समरमा त झन् मोट्छ गरमले। सो अब चाहिँ भोक लाग्यो होइन, कुछ खानुपर्ने हुन्छ। उसको बाद चाहिँ मोमो बनाउँछु। 7 बज्नु आँटिसक्यो। अन्तखेरि चाहिँ आज चाहिँ मेरो फास्टिङ हो नि त, अब फास्टिङ पनि सक्यो चर्च गएर होइन। अब चाहिँ खानुपर्ने हुन्छ, कुछ खान्छु, उसको बाद चाहिँ म मोमो बनाउँछु ल। अहिले भेट्छौँ। मेरो कस्तो दामी पास उठेछ हौ। ल अब चाहिँ म मोमो बनाउँदै गर्छु हो, अहिले भेटौँ ल, किनभने म फोनमा मेरो चार्ज पनि छैन। अब चाहिँ फोनमा चार्ज हाल्छु। सबै कुरा रेडी भयो, बनाउनु मात्रै बाँकी छ हो। यहाँ डल्लो भइहाल्यो, यहाँ चिज छ, यहाँ स्टफिङ्स भइहाल्यो। अब यहाँ बनाउनु छ, मक्टोमा यहाँ रेडी छ तेल लगाएर। अब चाहिँ म बनाउँछु, हेर्दै गर्नुहोस् न। त्यस्तो राम्रो बनाउनु त आउँदैन, तर पनि अब हुन्छ अलिअलि बनाउनु। यसको माथि चाहिँ म चिज राखिदिन्छु। यो चाहिँ म चाहिँ यसरी बनाउँछु, मलाई त्यस्तो आउँदैन बनाउनु। प्लिज इग्नोर गरिदिनु होला ल। ए मलाई चाहिँ यस्तै मात्रै आउँछ, ए त्यस्तो पारा आउँदैन। यहाँ बिचमा चाहिँ बाक्लो, साइड साइडमा चाहिँ पत्ला गर्नुपर्छ, किनभने फेरि पाक्नु साह्रो पर्छ। चिज। ल गाइस, अहिले म अब बनाएर भेट्छु ल। यहाँ फोन पुरा हल्लिने भयो न, एकछिन फोन चार्जमा पनि हाल्छु, अन्त चाहिँ अहिले भेट्छु ल त guys, bye. Momo is ready guys. Momo चाहिँ पाक्यो। अन्त अघि अलिकति आलु उब्रेको थियो, त्यसको मैले आलुदम पनि बनाएँ। अब यहाँ चटनी पिस्न आँटेको। अन्त अब चाहिँ मेरो साथीलाई फोन गरिरहेको छु, एकजना कलिग छ नि त मेरो यता, अन्त उसलाई पनि फोन गरेर बोलाइरहेको छु। चाहिँ इभिनिङ ड्युटी रहेछ, आउँदैछु भन्दै थियो। अन्त उसलाई पनि दिएर पठाउँछु, किनभने ऊ फ्रेस हुन्छ होला नि त, त्यही भएर यहाँ बोलाइरहेको छु, उसलाई दिएर पठाउँछु। अन्त म पनि खान्छु। ये मेरो खाना चाहिँ रेडी भयो, यहाँ मजाले फुलिरहेको छ। यो चाहिँ बदम र यसको तिलको अचार, यो आलुदम भइहाल्यो। सो अब खाऊँ गाइस, let's enjoy.
अब चाहिँ खाऊँ ल, खाएँ। अब चाहिँ म तातो तातो खानुपर्छ। यो चाहिँ मेरो फर्स्ट ट्राई है। मिठो भएछ। नमक ज्यादा भएछ, तितो तितो भएछ। ठिकै छ तर। सुप चाहिँ बनाएन किनभने गरम छ नि त, त्यही भएर। चिज।
अन्तिमतिर आइपुग्यौँ हो। म चाहिँ सब कुछ भ्याएर जुठोहरू धोइसकेर पनि मुखसुख ब्रसहरू गरेर अब नाइटको हल्का स्किनमा लाउन आँटेको, केयर गर्न आँटेको। फर्स्टमा चाहिँ म I use toner. म त सबै प्लमको युज गर्छु। यसलाई एकछिन ड्राई हुन दिउँ। Here comes serum. त सकिन आँटेको छ, अर्को मगाइरहेको छु नाइकाबाट। It's very, very, very. Then comes night cream. सक्यो, मेरो चाहिँ यति नै हो।
हेलो, अब चाहिँ मेरो सबै कुरा भइसक्यो। अब चाहिँ म प्रेयर गर्छु हो, प्रेयर गरेर चाहिँ सुत्छु। भोलि चाहिँ मेरो 10 to 4 duty छ। अन्त अब आजको लागि चाहिँ भिडियो यति नै हो। जे जस्तो भए पनि please do watch my vlog, guys, and do support. See you in the next vlog. Bye bye. Good night. Peace.